चलचित्र झिल्कोको प्रदर्शन मिति हेरफेर भएको छ। चलचित्र निर्देशक यादव कुमार भट्टराईले प्रदर्शन 19 वैशाखलाई नयाँ मिति तय गरेको जानकारी दिए। यसअघि चलचित्रको फर्स्ट लुक सार्वजनिक गर्दै 5 पुसमा प्रदर्शन मिति घोषणा गरिएको थियो। फिल्मको केही दृश्य छायाङ्कन बाँकी रहेकोमा उक्त छायाङ्कन गत आइतबार सम्पन्न भएको निर्देशक भट्टराईले जानकारी दिए। अब पोस्ट प्रोडक्सनमा थप केही काम गर्ने तयारीका साथ मिति सारिएको उनले बताए। पोस्ट प्रोडक्सनमा समय लगाएर मजैले काम गर्ने उद्देश्यका साथ प्रदर्शन मिति धकेलेका हौँ, उनले भने। झोला र भोरपछि यो उनको तेस्रो निर्देशकीय फिचर फिल्म हो। चलचित्रमा सुनिल पोखरेल, वर्षा शिवाकोटी, भोलाराज सापकोटा, विशाल पोखरेल र आयुषी ढकाल प्रमुख कलाकारका रूपमा रहेका छन्। मोबाइल दुर्व्यसनका कारण बालबालिकामा देखिने समस्या र त्यसले परिवार र समाजलाई पार्ने प्रभावबारे फिल्म बनेको निर्माण टिमले जानकारी दिएको छ। बालबालिकादेखि युवा पुस्ता र ज्येष्ठ नागरिकसम्म सबैलाई गम्भीर रूपमा गाँजेको र ठूलो समस्याका रूपमा विकास हुँदै गएको दुर्व्यसनी डिजिटल दुर्व्यसनी हो। यही संवेदनशील विषय झिल्कोको कथा हो, निर्देशक भट्टराईले भने। यो एक व्यावसायिक र बाल मनोविज्ञानमा आधारित पारिवारिक चलचित्र हो। फिल्मको 90% दृश्य छायाङ्कन गत वर्ष चैतमा सकिएको थियो। केही दृश्य फरक अन्तर राखेर हालै खिचिएको निर्देशक भट्टराईले बताए। सतीप्रथाको कथामा झोला फिल्म निर्माण गरेका भट्टराईले त्यसपछि सन् 2019मा दाइजो विरोधी फिल्म भोर बनाएका थिए। झिल्कोको पटकथा तथा संवाद निर्देशक भट्टराईसहित अरुणदेव जोशी र देवव्रतले तयार पारेका हुन्। निर्माता सुशीला आचार्य र रामगोपाल थापा हुन् भने कार्यकारी निर्माता उमेश पौडेल रहेका छन्। फिल्ममा दीपक बज्राचार्यको छायाङ्कन तथा चण्डीप्रसाद काफ्ले र दीपक शर्माको सङ्गीत छ। निमेश श्रेष्ठले फिल्मलाई सम्पादन गरेका छन् भने मिडिया फर कल्चर प्रालीको प्रस्तुतिमा चलचित्र बनेको हो। तपाईहरूलाई चलचित्र झिल्कोको प्रदर्शन मिति हेरफेर सम्बन्धी यो समाचार कस्तो लाग्यो, कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।